क्रिटिकल रोगहरू लागेका, विशेष गरी क्यान्सरका बिरामीहरू एकदम आर्थिक अवस्था कमजोर हुँदाखेरि यो स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट तिनीहरूको लागि के कस्ता सहुलियतहरू छन्? अहिले हामीले थाहा पाएको अब निर्वाहको लागि केही भत्ता दिने गरेको सरकारले, त्यो एउटा कुरा। अनि त्यसपछि विपन्नको लागि उपचार भनेर केही स्थानीय तहको सिफारिसमा बढीमा 1 लाखसम्म हुन्छ भन्ने एउटा यो, र मध्य प्रदेशले 1 लाखसम्म क्रिटिकल रोगहरूको लागि दिने भनेर गरेको छ र त्यो चाहिँ वर्षौँसम्म पनि फेरि पाउन चाहिँ पाउनु हुँदो रहेछ। फर्म बुझाए पनि त्यो उपचार गर्नको लागि होइन, त्यो रोल क्रममा रहने, अब धेरै ढिलो हुने यस्तो देखियो।
अहिले बच्चाहरूको कन्टेक्समा हेर्नुभयो भने अलमोस्ट घरमा खानेकुराहरू खानै छोडिसक्यो बच्चाहरूले। एकचोटि तपाईँको प्याकेजिङको र सुगरीमा गइसकेपछि उसले फेरि घरको खाना खान चाहिँ एकदमै गाह्रो छ। अनि त्यसले गर्दाखेरि हामीले कस्तो जेनेरेसन जन्माइरहेछौँ, कस्तो जेनेरेसन अगाडि बढाइरहेछौँ भनेपछि कम्तीमा पहिले त के हुन्थ्यो, अब गरिब भन्ने खालको हिसाबमा खोले खाने, सातु खाने, के खाने, कम्तीमा घरकै खाने खालको हुन्थ्यो। त्यो त सबभन्दा हेल्दी थियो, सबभन्दा एकदम प्रोग्रेसिभ थियो। तर अहिलेको कन्टेक्समा हेर्नुभयो भने जताततै छ्याप्ती पाइने खालको यसमा निगरानी पनि छैन। जहाँसम्म लाग्छ गरिराख्नु भएको छ, बिचमा केही रिपोर्ट्सहरू पनि आइरहेको छ, तर त्यसलाई अझै बढी गर्नु पर्यो, त्यसलाई थप निगरानी गर्नु पर्यो। त्यसमा चाहिँ म एकदम जोरदार एकदमै माग गर्न चाहन्छु।
क्यान्सर एकदमै बढेर आइराखेको छ, पैसा छैन, पुरै सम्पत्ति बेचेर पनि उपचार सम्भव छैन। र अब व्यवहारमा जाँदाखेरि नागरिकहरूले हस्पिटलहरूमा त्यो लाइन देख्दाखेरि यस्तो किन केही पनि गर्न सकिन्न त यो देशमा भन्ने फिल हुन्छ। अब अस्ति मात्रै उतातिर के भयो, वीर हस्पिटलबाट लाइनका लाइन क्यान्सर भएकाहरूले त्यो किमो चढाउन नपाएको, पालै नपाएको कुरा आइराखेको छ। अब त्यो कहाँ भन्ने भन्दाखेरि पनि त्यो कहीँ समस्या हल नभएको, यस्तो अभावै अभाव। यहाँ आउँदाखेरि एकदमै उत्साहित जस्तो, तल बेसमा जाँदाखेरि नागरिकमा भइराखेको एकदमै अभाव, उपचार नपाएको, यसले अब धेरै छुन्छ।
मलाई दुई चारवटा फोन यस्तो आयो, म मर्नु कि के गर्नु मान्यज्यू भनेर फोन गर्दाखेरि एकदम भावुक त्यो एउटा परिस्थिति बन्दो रहेछ। त्यस्तो व्यक्तिहरू जसको आर्थिक अवस्था एकदम न्यून छ, उपचार गर्नै पर्ने छ, त्यस्तोको लागि के हुन सक्छ? र उहाँहरूले एउटा कुरा जोड्नुहुन्छ, प्रधानमन्त्रीले जो बोल्दाखेरि अब नहुनेले उपचार गर्न पाउनुपर्छ, त्यसको लागि हामी छौँ भनेर भन्नुभएको थियो, तपाईँहरूको पार्टीमा यो कुरा भएको थियो, खोइ त त्यसको व्यवस्था भनेर प्रश्न गर्नुहुन्छ। र मैले त्यसको सम्बोधन गर्ने गरेर स्वास्थ्य मन्त्रालयले के गरेको छ अथवा के गर्ने योजना छ, त्यस्ता समस्या कसरी समाधान गर्न सकिन्छ त्यस्ता व्यक्तिहरूको लागि।
यो स्वास्थ्य बिमाको सेक्टरमा चाहिँ एकदमै व्यापक कम्प्लेन आइरहेको छ होइन। जस्तै ट्रिटमेन्टमा चाहिँ केही पनि समस्या छैन, मजाले सरकारी हस्पिटलहरूले ट्रिटमेन्ट गरि नै राख्नु भएको छ भनेर अघि ब्रिफिङमा सुन्यौँ। तर नागरिकले मेरै गण्डकी प्रदेशमा हेर्ने हो भने 3-4 दिनसम्म कुरेर बस्नुपर्छ सरकारी हस्पिटलमा ट्रिटमेन्ट गर्नको लागि स्वास्थ्य बिमा। भनेपछि हामीले नागरिकले आधारभूत पाउनुपर्ने सुविधामा पनि मन्त्रालय त्यसरी पन्जिन मिल्छ भने कि बरु गरौँ न, केही क्राइटेरियाहरू बनाऊँ, तर निजी सेक्टरलाई पनि यो स्वास्थ्य बिमा चाहिँ निजी सेक्टर निजी हस्पिटलहरूलाई पनि दिने व्यवस्था चाहिँ हामीले तत्कालै लागू गर्नुपर्छ। यसले चाहिँ व्यापक रूपमा नागरिकले यति धेरै गुनासो गर्नुभएको छ, सिरियस बिरामी भएर आउनुहुन्छ, बाहिर ढोकामा बसेर फोन गर्नुहुन्छ, रुँदै फोन गर्नुहुन्छ, त्यति बेला हामीले एउटा प्रतिनिधिको हिसाबले, जनप्रतिनिधिको हिसाबले उत्तर चाहिँ के दिने? त्यसले गर्दा यसमा चाहिँ अलिकति सिरियसली बरु छलफल चलाउँ, छलफल गरौँ, त्यो विषयमा कसरी अलिकति टेक्निकल्ली कसरी सञ्चालन गर्न सकिन्छ, कार्यविधि बनाऊँ, बरु क्राइटेरिया छुट्याउँ, तर कम्तीमा पनि निजी अस्पताललाई पनि त्यो बिमाको जुन बिमा छ त्यो सुविधा चाहिँ पाउने, बिरामीले पाउने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ।
डाक्टरले प्रयोग गर्ने ग्लोभ्स र मास्क समेत बिरामीहरूले आफैले किनेर उपलब्ध गराउन पर्ने स्थिति छ अहिले वीर हस्पिटलमा। त्यो कुरामा पक्कै पनि सरकारको ध्यान आकृष्ट भएकै होला जस्तो मलाई लाग्दछ। र त्यहाँ एमआरआई बिग्रिएको रहेछ र वीर हस्पिटलमा एमआरआई बिग्रिएको कारणले ट्रमा सेन्टरमा पठाउन पर्ने स्थिति रहेछ। सामान्य त्यो थाइरोइड लगायतका टेस्टहरू पनि हुन नसक्ने अवस्था रहेछ। त्यो स्थिति देखियो र त्यही कुरा मैले अहिले तपाईँहरूलाई पश्चिमाञ्चलको एउटा पश्चिम क्षेत्रको हाम्रो मुख्य हस्पिटल भनेको भेरी हस्पिटल हो। भेरी हस्पिटलमा सिटी स्क्यान बिग्रिएको छ, लामो समयदेखि त्यो बिरामी भएर बसेको छ भनेर साथीहरूले रिपोर्टिङ गरिराख्नुहुन्छ त्यहाँबाट।
क्यान्सरसँग जोडेको कुराहरूमा चाहिँ यति तनाव हुन्छ, यति तनाव हुन्छ, तपाईँको 5 देखि 10 वर्षसम्म त्यसको त्यो प्री त्यो बेलामा भइरहेको उपचारको बेलामा र त्यसको पोस्टसँग जोडेको पार्टमा चाहिँ मेरो आफन्तको कुरा गर्नु चाहिँ लगभग लगभग त्यो परिवार तहस नहस भएर हिजोको दिनको पैसा पनि सक्यो, अहिले पनि सक्यो र आउने फ्युचर पनि तपाईँको सबै तहस नहस हुनेछ।
भनेपछि मैले यसलाई चाहिँ स्टेट इन्डोर्स एउटा ट्रेजेडी र क्राइमको रूपमा लिन्छौँ। त्यो कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूलाई चाहिँ तपाईँकै कार्यकालमा यस्तो खालको प्रस्ताव लग्नुहोस् मन्त्रीमण्डलमा, संसदमा, जसले यो जानी जानी सरकार सबै पक्ष मिलेर चाहिँ हामी हरेक वर्ष 40,000को ज्यान चाहिँ लिइरहेको छौँ। के देखाउँदो रहेछ भने झन्डै यो टोब्याकोबाट चाहिँ लगभग लगभग वर्षमा झन्डै झन्डै अलमोस्ट 40,000 र स्मोकिङ एउटैले मात्र 28,110 को मृत्यु चाहिँ त्यो डिरेक्टली एक्टिभ तपाईँको कारण चाहिँ लगभग लगभग 28,110 रहेछ। अनि यसो सम्झिँदै गर्दाखेरि 2052 सालमा भएको जनयुद्ध 62-63को आन्दोलन सकिँदै गर्दाखेरि झन्डै झन्डै 20 वर्षमा 17,000 प्लस माइनसको कुराहरू आए। अनि यो बिचमा जस्तै अघि सचिवज्यूले पनि भन्नुभएको छ, डब्लुएचओले 75 to 80%सम्म ट्याक्स लगाउन मिल्ने रेकमेन्डेसन गरेको, तर हाम्रो चाहिँ 35 to 40को एभरेजमा हुँदाखेरि पनि त्यो लेभलसम्म अझै नपुगेको र त्यहाँबाट आउनेको लगभग लगभग 25% चाहिँ हेल्थ मिनिस्ट्रीमा दिनुपर्ने त्यो पनि भएको छैन। मैले यसो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ सायद यो एउटा रिक्वेस्ट पनि हो, सबैले यहाँ प्रश्नहरू गर्नुभयो, प्रश्न जवाब खोज्नुभयो। मेरो रिक्वेस्ट मान्य मन्त्रीज्यूलाई चाहिँ तपाईँको कार्यकालमा यस्तो बोल्ड स्टेप लिनुहोस् जुन यो आउने जेनेरेसनहरूमा चाहिँ एकजना मन्त्री हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो दुई तिहाईको सरकारमा चाहिँ यत्तिको बोल्ड स्टेप लिनुभयो। त्यो बोल्ड स्टेप के हो भने चाहिँ भुटान अहिले लगभग लगभग यो टोब्याको ब्यान गर्ने कुराहरू भयो, स्मोकिङको कुराहरूदेखि लिएर यो सुर्तीजन्य कुराहरूदेखि लिएर त्यसमा चाहिँ कम्प्लिट ब्यान त सम्भव त छैन, तर त्यसलाई चाहिँ त्यो ब्यान गर्नेतिर चाहिँ लग्नेतिर हो कि, किनभने मैले यसो हेर्दै गर्दाखेरि यो चाहिँ जानी जानी यो स्टेट इन्डोर्स्ड स्पोन्सर भन्दा स्टेट इन्डोर्स तपाईँको ट्रेजेडी र क्राइम भन्न पनि मिल्छ कि। जस्तै यस्तो इन्डस्ट्री टोब्याको या त्यस्तो इन्डस्ट्रीहरूबाट कति तपाईँको आयकर हुन्छ त सरकारलाई, कतिले रोजगारी पाउँछन् त, त्यसको मूल्य के चुकाइँदैछ भन्दै गर्दाखेरि चाहिँ हरेक वर्ष अलमोस्ट 40,000 मान्छेले 20 वर्षमा जनयुद्धमा नमरेको मान्छेहरू हरेक वर्ष त्यसको झन्डै झन्डै डबल मान्छेहरू चाहिँ हरेक वर्ष चाहिँ ज्यान जोखिममा गएन कि उहाँहरू मृत्युवरण गर्नुभएको छ। एउटा परिवारमा, मेरो अधिकांश परिवार मध्येमा मैले आफै पनि क्यान्सर हस्पिटलमा म 6 महिना बसेको थिएँ मेरो माइलुवा बित्दै गर्दाखेरि। त्यसपछि म लगभग लगभग 1 महिना त्यो टिचिङमा बसेको थियो मेरो बुवा बित्नुभन्दा अगाडि। अरू थुप्रै अधिकांश ठाउँहरूमा। अनि एउटा घरको अभिभावकलाई बिरामी पर्दै गर्दाखेरि यो सुर्तीजन्य टोब्याकोसँग जोडेको, एल्कोहलसँग जोडेको, स्मोकिङसँग जोडेको, क्यान्सरसँग जोडेको कुराहरूमा चाहिँ यति तनाव हुन्छ, यति तनाव हुन्छ तपाईँको 5 देखि 10 वर्षसम्म त्यसको त्यो प्री त्यो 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 बेलामा भइरहेको उपचारको बेलामा र त्यसको पोस्टसँग जोडेको पार्टमा चाहिँ मेरो आफन्तको कुरा गर्नु चाहिँ लगभग लगभग त्यो परिवार तहस नहस भएर हिजोको दिनको पैसा पनि सक्यो, अहिले पनि सक्यो र आउने फ्युचर पनि तपाईँको सबै तहस नहस हुनेछ। भनेपछि मैले यसलाई चाहिँ स्टेट इन्डोर्स एउटा ट्रेजेडी र क्राइमको रूपमा लिन्छौँ। त्यो कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूलाई चाहिँ तपाईँकै कार्यकालमा यस्तो खालको प्रस्ताव लग्नुहोस् मन्त्रीमण्डलमा, संसदमा, जसले यो जानी जानी सरकार सबै पक्ष मिलेर चाहिँ हामी हरेक वर्ष 40,000को ज्यान चाहिँ लिइरहेको छौँ। अब यसमा आउँछ ट्याक्सको कुराहरू आउँछ, रोजगारीको कुराहरू आउँछ, तर कम्पेयर गरौँ त 40,000 मान्छे बराबर तपाईँको ट्याक्स र अरू रोजगारी हुन्छ? रोजगारी त सीमित छ, यो केही कारखानाहरू छन्, केही व्यवसायहरू छ, त्यहाँबाट केही सृजना हुन्छ, तर त्यसको कम्पेरिटिभमा हेर्नुभयो भने त्यसको सोसियो, त्यसको पोलिटिकल, त्यसको इमोसनल कस्ट चाहिँ तपाईँको अनबियरेबल छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै गम्भीर भएर तपाईँकै पहलमा यो चाहिँ एकदमै ठुलो निर्णय होस् या प्रस्ताव होस् जुनमा चाहिँ हामीले पनि सदनमा चाहिँ जोरदार रूपमा त्यसमा चाहिँ साथ दिने चाहिँ छौँ। र अर्को कुराहरू आयो यसमा, अब यो हेल्थको कुराहरू पनि आयो, तर यो के खाद्य स्वच्छतासँग जोडेको पार्टमा अहिले पनि हेर्नुभयो भने लगभग लगभग आधाभन्दा बढी नेपाल कि डायबिटिक छ, कि हाइपरटेन्सन छ, कि कोलेस्ट्रोल छ, कि ओबेसिटी छ, होइन? त्यसको तपाईँको कारण हेर्दै हो भने मन्त्रालयकै वेबसाइटबाट, रिपोर्टहरूबाट, डब्लुएचओदेखिको रिपोर्टबाट के भन्छ भनेपछि त्यो लाइफस्टाइल डिजिजसँग जोडेको पार्टमा र त्यो चाहिँ विशेष गरी बजारमा तपाईँ अनियन्त्रित तरिकाले तपाईँको निगरानी नभएका तपाईँको यो सुगरी प्रडक्टहरूको प्याकेज प्रडक्टहरूसँग जोडेको पार्टहरूमा थाहा छ त्यसले तपाईँको जुन रोग निम्त्याउँछ, जुन तरिकाले तपाईँको यो सरकारमै व्यवहार जस्तो अब यो इन्सुरेन्सको कुरादेखि कतिवटा कुरा हेर्नुभयो भने हामीले क्युरेटिभमा बढी अप्रोच गरिरहेको छौँ, तर प्रिभेन्टिभ नगरेको कारणले गर्दाखेरि चाहिँ हामी धेरै पछाडि परिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा यो कन्ट्रोल भएन, यसलाई चाहिँ हामी निगरानी गरिएन, यसले व्यवस्थापन गरिएन भनेपछि तपाईँको बजेट पनि बढ्दै जान्छ, यो समस्या पनि बढ्दै जान्छ, झन् यसको प्रपोर्सन चाहिँ झन् झन् तपाईँको 10 टाइम्स 20 टाइम 100 टाइम्स चाहिँ हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि यो खानेकुरासँग जोडेको पार्टमा र अहिले बच्चाहरूको कन्टेक्स्टमा हेर्नुभयो भने अलमोस्ट घरमा खानेकुराहरू खानै छोडिसक्यो बच्चाहरूले। एकचोटि तपाईँको प्याकेजिङको र सुगरीमा गइसकेपछि उसले फेरि घरको खाना खान चाहिँ एकदमै गाह्रो छ। अनि त्यसले गर्दाखेरि हामीले कस्तो जेनेरेसन जन्माइरहेछौँ, कस्तो जेनेरेसन अगाडि बढाइरहेछौँ भनेपछि कम्तीमा पहिले त के हुन्थ्यो, अब गरिब भन्ने खालको हिसाबमा खोले खाने, सातु खाने, के खाने, कम्तीमा घरकै खाने खालको हुन्थ्यो। त्यो त सबभन्दा हेल्दी थियो, सबभन्दा एकदम प्रोग्रेसिभ थियो। तर अहिलेको कन्टेक्समा हेर्नुभयो भने जताततै छ्याप्ती पाइने खालको यसमा निगरानी पनि छैन, जहाँसम्म लाग्छ गरिराख्नु भएको छ, बिचमा केही रिपोर्ट्सहरू पनि आइरहेको छ, तर त्यसलाई अझै बढी गर्नु पर्यो, त्यसलाई थप निगरानी गर्नु पर्यो। त्यसमा चाहिँ म एकदम जोडदार एकदमै माग गर्न चाहन्छु, त्यसमा तपाईँहरूको इनिसिएसन होस्। र अर्को कुराहरू जस्तै यो मेन्टल हेल्थसँग कुराहरू, वेलबिङसँग जोडेको पार्टमा फेरि पनि मैले मन्त्रीज्यूलाई नै रिक्वेस्ट गरेँ, तपाईँकै इनिसिएसनमा अब यो सुन्दाखेरि अब मैले समितिमा पनि यो प्रस्ताव पनि ल्याउँछु होला, मैले सदनमा पनि कुरा उठाउँछु, तर यहाँ आज आएको मौकाको बेलामा चाहिँ यो मेन्टल वेलनेसको कुराहरू, मेन्टल वेलबिङको कुराहरू भयो होइन, यो इमोसनली कतिको वेलबिङ हुनुपर्छ भन्ने खालको हिसाबमा जस्तै unfit to lead, unfit to decide भन्ने कुराहरू काहीँ न काहीँ त्यो स्वघोषणाहरू गर्ने खालको कल्चरको कुराहरू होस्, त्यसलाई मन्त्रालय या हामीहरूबाट चाहिँ केही न केही आओस्। किनभने हामीले सबै चिजको प्यारामिटर चेक गर्छौँ। जस्तै कुनै ठाउँमा दीर्घरोगी भयो, ऊ अपाङ्गता भयो, केही भयो भने चाहिँ त्यो पोजिसनमा बसेर लिड गर्न नसकिने स्थिति भयो भने राजीनामा दिनुपर्ने लगायतको अनेक थरी अब हटाउन सकिनेदेखि लिएर थुप्रै कुराहरू छ। तर हामीले अहिलेसम्म चाहिँ कसैले पनि त्यो डेयर गरेको छैन कि हामी सदनमा होस्, सरकारमा होस्, तपाईँ हरेक ठाउँमा जहाँ चाहिँ तपाईँ लिड गरिरहेको छ, डिसिसन गर्ने मेजर ठाउँहरूमा कहिले पनि अहिलेसम्म मलाई काहीँ याद छैन भनिदिनु होला, त्यो unfit to decide, unfit to lead भन्ने खालको यो साइकोसोसियल, मेन्टल, इमोसनल जुन वेलबिङसँग जोडेको पार्टहरूमा चाहिँ यदि मिल्छ भनेपछि हाम्रो यो शिक्षा समिति, स्वास्थ्य समितिबाट पनि त्यसलाई बहसको रूपमा लग्नुपर्छ कि कुनै लिडरसिपमा भएको मान्छे, डिसिसन मेकिङमा भएको मान्छेले चाहिँ ऊ साँच्चीकै मेन्टली, इमोसनली, साइकोलोजिकली, सोसियोलोजिकली चाहिँ तपाईँको त्यो ठिक छ कि छैन भन्ने खालको हिसाबमा, मानसिक तरिकाले ठिक छ कि छैन भन्ने कुरामा अहिले त वर्ल्ड वाइड स्ट्यान्डर्डाइज तपाईँको टेस्टहरू आइसकेको छ। सर्टेन टेस्टहरू गरिसकेपछि यो मान्छे ठिक छ छैन, मानसिक रूपमा ठिक छ कि छैन भन्ने खालको हिसाबमा, यो लिड गर्नको लागि योग्य छ कि छैन भन्ने खालको हिसाबमा त्यस्तो त्यो तपाईँको प्यारामिटर्सहरू, त्यस्तो खालको तपाईँको टेक्नोलोजीहरू आइसकेको, त्यस्तो खालको व्यवस्थाहरू आइसकेको छ। त्यो कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि सम्भवतः तपाईँकै पहलमा पनि यस्तो खालको मेकानिजम डेभलप गरौँ जहाँ चाहिँ 6-6 महिनामा त गाह्रो हुन्छ होला, त्यसलाई नै टुल्स फेरि मान्छेलाई हटाउने, जिम्मेवारी मुक्त गर्ने खालको जान सक्ला। तर आगामी दिनहरूमा चाहिँ डिसिसन गर्ने ठाउँमा र लिडरसिप लिने ठाउँहरूमा चाहिँ स्वघोषणा भन्छ नि, त्यो स्वघोषणा पाल्ने are you mentally fit or not, त्यो चाहिँ हुनुपर्छ। अहिले मैले देख्छु सदनमा हामी अब यो रिसर्चै गर्नुपर्छ कि अहिले भर्खरै तपाईँको 7 दिन एउटा शिविर चलाएर यो मेन्टली फिट छ कि छैन अर मेन्टली हामीलाई के के भइरहेछ भनेदेखि नियरली 40-50% भन्दा बढी हामी चाहिँ बिरामी छौँ कि, सिरियसली भनेको। त्यो कारणले गर्दाखेरि यो प्रावधानहरू पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत र शिक्षा समिति सभापतिज्यू यहाँ हुन्छ, हामीले यसलाई बहसको रूपमा लगाउँ। यो कुनै अप्ठ्यारो मान्नै पर्दैन, कसैले नराम्रो मान्नुपर्ने स्टिगमासँग जोडेको पार्टमा होइन कि जसरी अरू प्रावधानहरू, अरू प्यारामिटर्सहरू हुन्छ लिडरसिप र डिसिसन मेकिङ पोजिसनहरूको लागि चाहिँ यो मेन्टली फिट छ कि छैन भन्ने कुराहरूमा अर केही कुराहरू बोर्डर लाइनमा छ भनिसकेपछि, जस्तै सुगर हाम्रो बोर्डर लाइनमा छ भनेपछि हामीले बिस्तारै सुगरको कन्टेन्टहरू धेरै कुराहरू तपाईँ कट गर्न थाल्छौँ त। सो डिसिसन मेकिङमा पनि र लिडरसिपमा पनि ल यो चाहिँ बोर्डर लाइन पुग्न थाल्यो है, स्ट्रेस, एन्जाइटी, डिप्रेसन, स्किजोफ्रेनिया लगायतको कतिवटा कुराहरू हुन सक्ने भयो। डिटेक्ट भइसकेपछि लिड गर्न योग्य हो कि होइन, डिसिसन गर्न योग्य हो कि होइन भन्ने खालकोमा कम्तीमा वर्षमा एकचोटि चाहिँ स्वघोषणा, जस्तो सम्पत्ति शुद्धिकरणसँग जोडेको पार्टमा हामीलाई स्वघोषणा गर्न लाइन्छ नि त। सो त्यो पनि एउटा राम्रो स्टेप र मन्त्रीज्यू तपाईँको इनिसिएसनमा चाहिँ यो मन्त्री परिषदमा कुरा उठाउन होला, हामीले सदनमा पनि कुरा उठाउँछौँ र समितिमा पनि यसको बारेमा गम्भीर रूपमा बहस हुन चाहिँ जरुरी छ।
अरू धेरै कुरा आइसकेको छ, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी मन्त्रीज्यू र उहाँको टिमलाई यति सीमित स्रोत साधनको बिचमा, यति धेरै जटिलताको बिचमा चाहिँ तपाईँले जुन खालको एउटा न्यारेटिभ सेट गर्न खोजिराख्नु भएको छ, जुन खालको एउटा डिरेक्सन दिन खोजिराख्नु भएको छ, त्यसमा हामी समितिको तर्फबाट पनि, सदनको तर्फबाट पनि, एउटा सांसदको रूपमाबाट पनि हिजोको लामो समयदेखि चाहिँ यही सेक्टरमा काम गरिआएको कारणले गर्दाखेरि अभियन्ताको रूपमा तपाईँहरूलाई हाम्रो पूर्ण रूपमा साथ समर्थन हुनेछ भन्दै धन्यवाद दिन चाहन्छु। Thank you.
माननीय डाक्टर।
यो स्वास्थ्य बिमाको सेक्टरमा चाहिँ एकदमै व्यापक कम्प्लेन आइरहेको छ अहिले। जस्तै ट्रिटमेन्टमा चाहिँ केही पनि समस्या छैन, मजाले सरकारी हस्पिटलहरूले ट्रिटमेन्ट गरि नै राख्नु भएको छ भनेर अघि ब्रिफिङमा सुन्यौँ। तर नागरिकले मेरै गण्डकी प्रदेशमा हेर्ने हो भने 3-4 दिनसम्म कुरेर बस्नुपर्छ सरकारी हस्पिटलमा ट्रिटमेन्ट गर्नको लागि स्वास्थ्य बिमा। भनेपछि हामीले नागरिकले आधारभूत पाउनुपर्ने सुविधामा पनि मन्त्रालय त्यसरी पन्जिन मिल्छ भने कि बरु गरौँ न, केही क्राइटेरियाहरू बनाऊँ, तर निजी सेक्टरलाई पनि यो स्वास्थ्य बिमा चाहिँ निजी सेक्टर निजी हस्पिटलहरूलाई पनि दिने व्यवस्था चाहिँ हामीले तत्कालै लागू गर्नुपर्छ। यसले चाहिँ व्यापक रूपमा नागरिकले यति धेरै गुनासो गर्नुभएको छ, सिरियस बिरामी भएर आउनुहुन्छ, बाहिर ढोकामा बसेर फोन गर्नुहुन्छ, रुँदै फोन गर्नुहुन्छ, त्यति बेला हामीले एउटा प्रतिनिधिको हिसाबले, जनप्रतिनिधिको हिसाबले उत्तर चाहिँ के दिने? त्यसले गर्दा यसमा चाहिँ अलिकति सिरियसली बरु छलफल चलाउँ, छलफल गरौँ, त्यो विषयमा कसरी अलिकति टेक्निकल्ली कसरी सञ्चालन गर्न सकिन्छ, कार्यविधि बनाऊँ, बरु क्राइटेरिया छुट्याउँ, तर कम्तीमा पनि निजी अस्पताललाई पनि त्यो बिमाको जुन बिमा छ त्यो सुविधा चाहिँ पाउने, बिरामीले पाउने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। यसको लागि मैले एकदम हटली रिक्वेस्ट गर्न चाहन्छु मन्त्रालयलाई। यसले चाहिँ व्यापक रूपमा नागरिकहरूले म्याक्सिमम् आउने गुनासोहरूमध्येको एउटा गुनासो यो पनि हो। र अहिलेको अवस्थामा के छ भने जस्तै भौतिक संरचना यताउति हेर्नु भने शिक्षामा चाहिँ बरु टाइट गर्न गरियो भने पनि भौतिक संरचना यताउति दरबन्दीदेखि लिएर सबै कुरा लगभग लगभग धान्ने अवस्था छ, तर स्वास्थ्यमा त त्यो अवस्था त छैन नि त। स्वास्थ्यमा अहिले जति पनि हामीले आधारभूत अस्पतालहरू बनाउन लागेको यत्रो वर्ष भइसक्यो, प्रगति छ 16.6, यो भनेको त पास मार्क्स पनि भएन, माइनस माइनस मार्क्स भयो नि त। 16.6% मात्रै हामीले प्रगति गर्न सकेका छौँ। अनि मन्त्रालयको ब्रिफिङ आउँछ, बजेट कम भएको कारणले गर्दा काम गर्न सकिएन भन्ने छ, बजेट खर्च भएको छ 39% पुँजीगत खर्च। साँच्चै बजेट सिलिङ बढाउँदैमा यो खर्च बढ्छ भन्ने चाहिँ के आधार हुन्छ? खास भएको बजेट त हामीले खर्च गर्न सकिरहेको छैनौँ, नागरिकले सेवा पाइरहेको छैनौँ भनेपछि यतातिर चाहिँ अलिकति सिरियसली सोच्नको लागि म आग्रह गर्छु। र अर्को व्यापक रूपमा समस्या आउने भनेको यो दीर्घरोगी, विशेष गरेर क्यान्सर लगायतका विभिन्न रोगहरूमा चाहिँ उपचारमा व्यापक धेरै खर्च हुने, उहाँहरूले नागरिक स्तरबाट उठाउनेदेखि लिएर विभिन्न गर्नुहुन्छ र अन्तिम अवस्था परेपछि फोन गर्नुहुन्छ। फोन गरेर मैले मेरो उपचार गर्न सकिनँ, के गरौँ म यत्तिकै मरौँ मान्नेज्यू भनेर फोन गर्नुहुन्छ। त्यति बेला चाहिँ एउटा सांसदको रूपमा चाहिँ हामीले दिने जवाब के हो? र मन्त्रालयले कमसेकम एउटा बरु कोषै स्थापना गरौँ, साँच्चीकै त्यस्ता विपन्न मान्छे औषधि नपाएर मर्ने खालको वातावरण त बनाउनु भएन नि त हामीले त। भनेपछि त्यतातिर पनि बरु के गरेर हुन्छ, कसरी छलफल चलाएर हुन्छ, के गरेर हुन्छ, त्यतातिर पनि अलिकति सिरियसली कमसेकम दीर्घ रोग लागेका क्यान्सर जस्ता बिरामीहरूले पनि निःशुल्क रूपमा उपचार सरकारले चाहिँ त्यो खालको व्यवस्था चाहिँ गर्नुपर्छ। बरु कोष कहाँबाट के स्थापना गर्नुपर्छ र विभिन्न अरू इन्टरनेसनल सङ्घ संस्थाहरूले पनि विभिन्न औषधिहरू के के सहयोग गर्दो रहेछ भनेपछि त्यो खालको वातावरण चाहिँ हामीले सिर्जना गर्नको लागि म मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। र अर्को त्यो 98 प्रकारका औषधिहरूको हामीले कुराहरू गर्छौँ। त्यो कुराहरू गर्दाखेरिमा जस्तै मैले विभिन्न नगरहरूमा यसरी भिजिट गर्न जाँदा पनि के रहेछ भनेदेखि हामीले सङ्घले बजेट छुट्याउँदाखेरि नगरपालिकालाई यति, गाउँपालिकालाई यति भनेर नै बजेट छुट्याउँदो रहेछ। जस्तै मैले मेरै नगरपालिका कुरा गर्छु, मेरो वालिङ नगरपालिकामा अन्य जिल्लाहरूबाट पनि बिरामीहरू आउनुहुँदो रहेछ त्यहाँ। भनेपछि जति हामीले बजेट छुट्याएर औषधि किन्नलाई दिन्छौँ नि, त्यो औषधिले पर्याप्त नपुग्ने रहेछ त्यो बजेटले। भनेपछि त बिरामीको चापलाई हेरेर बजेट छुट्याउने, अघि गणेश मान्यज्यूले पनि भन्नुभएको थियो, बिरामीको चापलाई हेरेर बजेट छुट्याउने खालको व्यवस्था गऱ्यौँ भने, अनि मैले गएर कम्प्लेन गरेँ, कम्प्लेन गर्दा के भयो, मान्यज्यू बजेट नै यति आउँछ अनि हाम्रोमा बिरामीको चाप यस्तो छ, अन्य जिल्लाहरूबाट पनि आउनुहुन्छ, अन्य पालिकाबाट पनि आउनुहुन्छ, त्यसले गर्दाखेरिमा हाम्रो स्वास्थ्य चौकीहरूले सबै औषधिहरू दिन सक्ने अवस्था छैन भनेर कम्प्लेन गर्नुहुन्छ। त्यसमा चाहिँ एउटा बरु बिरामीको फ्लो हेरेर अलिकति क्राइटेरिया छुट्याउँ, सबै गाउँपालिका सबै नगरपालिकालाई एउटै नजरले एउटै तरिकाले चाहिँ कार्यविभाजन चाहिँ नगरौँ भन्ने आग्रह गर्न चाहन्छु। र अरू धेरै कुराहरू मान्य सदस्यहरू राखिसक्नु भएको छ, मैले धेरै समय पनि लिइनँ। यी कुराहरूलाई चाहिँ अलिकति मन्त्रालयले त्यो बिमाको विषयमा र विपन्न विशेष गरेर दीर्घ रोग लागेका बिरामीहरूको उपचारको विषयमा चाहिँ मन्त्रालयले अलिकति ठोस रूपमा चाहिँ कदम चालोस् र यो अर्को वर्ष पनि हामी यसरी नै टक गर्दै गर्दाखेरिमा बजेट चाहिँ कम भयो तर खर्च चाहिँ हामीले 40% पनि पुर्याउन सकेनौँ भन्ने खालको त्यो खालको उस चाहिँ प्रेजेन्टेसन चाहिँ सुन्न नपरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्यान्सर एकदमै बढेर आइराखेको छ, पैसा छैन, पुरै सम्पत्ति बेचेर पनि उपचार सम्भव छैन। र अब व्यवहारमा जाँदाखेरि नागरिकहरूले हस्पिटलहरूमा त्यो लाइन देख्दाखेरि यस्तो किन केही पनि गर्न सकिन्न त यो देशमा भन्ने फिल हुन्छ।
अब अस्ति मात्रै उतातिर के भयो, वीर हस्पिटलबाट लाइनका लाइन क्यान्सर भएकाहरूले त्यो किमो चढाउन नपाएको, पालै नपाएको कुरा आइराखेको छ। अब त्यो कहाँ भन्ने भन्दाखेरि पनि त्यो कहीँ समस्या हल नभएको, यस्तो अभावै अभाव। यहाँ आउँदाखेरि एकदमै उत्साहित जस्तो, तल बेसमा जाँदाखेरि नागरिकमा भइराखेको एकदमै अभाव, उपचार नपाएको, यसले अब धेरै छुन्छ। अब यसलाई कसरी नागरिकको पहुँचमा हाम्रो स्वास्थ्यलाई गराउन लग्न सकिन्छ, यो एकदमै ध्यान दिनुपर्छ। तल फिल्डमा नागरिकले पाइराखेको अत्यन्तै दुःख जुन छ नि, त्यसलाई हल गर्ने कुरामा अब कसरी जाने। सबभन्दा झन् ग्रामीण दुर्गम भेगमा त झन् अब त्यहाँ चिकित्सक छैन, नर्स छैन, आवश्यक उपकरण केही छैन, एकदमै अभाव। मेरो देश छ कि छैन, मेरो राज्य छ कि छैन, त्यस्तो खालको भइराखेको छ। अब आजभोलिको यो मौसममा पुरै पहाडी भेगमा पहिरो गएको छ, बाटो कठिन भएको कारणले अब एक्सिडेन्ट दिनदिनै भइराखेको छ, घाइते त्यस्तो बढिराखेको छ, उनीहरूको उपचार पुरा हस्पिटलमा अस्तव्यस्त, कहाँ हो उपचार गर्ने, घाउहरू पाकेर त्यहीँ बिजोग छ। यस्तो खालको ग्रामीण भेगहरूमा समस्या भइराखेको छ। अब यो डेङ्गु भन्छ नि, यो पनि एकदमै महामारी छ, यसले उपचार नपाएर मान्छेहरू धेरै मरिसके। यो अब यसलाई कसरी रोकथाम गर्ने, यो डेङ्गु रोगलाई पनि यो विषयमा मैले यहाँ राखेँ र अरू सबै विषयहरू धेरै सान्दर्भिकमा आएको छ, म त्यसलाई दोहोऱ्याउन गएन। र हाम्रो राज्य चाहिँ शक्तिशाली अब कसरी हुने, दूरमा बसेका जनताले मेरो राज्य छ, म राज्य मार्फत उपचार मेरो हुन्छ भन्ने कसरी गराउने। स्वास्थ्य बिमा आइसक्यो, म पनि जोड गर्न सक्छु, छ छ, कहाँ छ कहाँ छ, पुरै अस्तव्यस्त, केही छैन, निराशै निराश। बिरामीहरू यति, एकातिर बिरामी छ, अर्कोतिर राज्यले केही पनि सुविधा दिएको छैन, मानसिक तनावले अझै बिरामी थपिराखेको छ। अब यो राज्यले अब यी समस्याहरू हल गर्ने अलि योजना राम्रो बनाएर जानेछ, म यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब यहाँ विषयहरू केही जनशक्ति व्यवस्थापनका विषयमा, स्वास्थ्य बिमाका विषयमा, स्वास्थ्य क्षेत्रको बजेट व्यवस्थापनका विषयमा, तिनै तहको सरकारको समन्वयका विषयमा, प्रादेशिक हस्पिटल र स्थानीय अस्पतालहरूको निर्माण र सञ्चालनका विषयमा केही प्रश्नहरू मसँग थिए, त्यसको उत्तर प्रस्तुतिको क्रममा आएको छ। त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। अब स्वास्थ्य क्षेत्र नागरिकको मौलिक हक भनेर हामीले भनिसकेका छौँ। अहिले सार्वजनिक अस्पतालहरूको अवस्था हेर्दा र जनताको जनस्वास्थ्यको स्थिति हेर्दाखेरि उनीहरूले सेवा प्रवाहको, उनीहरूको पहुँचको अवस्था, सार्वजनिक अस्पतालहरू आफै बिरामी भएका छन् देशभरिको स्थिति हेर्दाखेरि, त्यसले गर्दाखेरि नागरिकहरूको जीवनस्तर, गरिबीको दरको बढ्नुको एउटा कारण भनेको नेपालको स्वास्थ्य क्षेत्र बन्ने स्थिति बनेको छ। यो धेरै गम्भीर छ। केही प्रस्तुतिमा आएका त छन्, यसमा पक्कै पनि हामी आजै छलफल गर्ने नै छौँ भोलिका दिनमा। मन्त्रालयको मातहतका निकायको रूपमा 6वटा परिषद, 6वटा स्वास्थ्य शैक्षिक प्रतिष्ठानहरू र 19वटा सङ्घीय अस्पतालहरू भनेर मातहतका निकाय भनेर प्रस्तुतिमा आएको थियो र मलाई ज्ञान भएसम्म मन्त्रालय मातहतका यी धेरैजसो निकायहरू लामो समय नेतृत्वविहीन अवस्थामा रहे। यो बिचमा सरकारले अध्यादेश मार्फत सबैलाई एकैमुष्ट एकैचोटि पदमुक्ति गर्दाखेरि अझै पनि धेरै निकायहरूमा नियुक्ति प्रक्रिया पुरा भएको छैन। मैले न्याम्सको मात्रैमा हिजो वीर हस्पिटल गएको थिएँ, मेरो आफ्नो मान्छेको बिरामीको उपचारको क्रममा त्यहाँ, र त्यहाँ जाँदा स्थिति धेरै नै अप्ठ्यारो छ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ। न्याम्सको अध्यक्ष त के अरे उपकुलपति त नियुक्ति हुनुभयो, त्यो बाहेकका अरू पदाधिकारी नियुक्ति हुनुभएको छैन, वीर हस्पिटलको डाइरेक्टर पनि नियुक्ति भएको छैन, निमित्तले चलाइराख्नु भएको स्थिति रहेछ। खरिद प्रक्रिया सबै ठप्प छ भन्दै हुनुहुन्थ्यो। ग्लोभ्स र मास्क समेत डाक्टरले प्रयोग गर्ने ग्लोभ्स र मास्क समेत बिरामीहरूले आफैले किनेर उपलब्ध गराउन पर्ने स्थिति छ अहिले वीर हस्पिटलमा। त्यो कुरामा पक्कै पनि सरकारको ध्यान आकृष्ट भएकै होला जस्तो मलाई लाग्दछ।
र त्यहाँ एमआरआई बिग्रिएको रहेछ र वीर हस्पिटलमा एमआरआई बिग्रिएको कारणले ट्रमा सेन्टरमा पठाउन पर्ने स्थिति रहेछ। सामान्य त्यो थाइरोइड लगायतका टेस्टहरू पनि हुन नसक्ने अवस्था रहेछ। त्यो स्थिति देखियो र त्यही कुरा मैले अहिले तपाईँहरूलाई पश्चिमाञ्चलको एउटा पश्चिम क्षेत्रको हाम्रो मुख्य हस्पिटल भनेको भेरी हस्पिटल हो। भेरी हस्पिटलमा सिटी स्क्यान बिग्रिएको छ लामो समयदेखि, त्यो बिरामी भएर बसेको छ भनेर साथीहरूले रिपोर्टिङ गरिराख्नुहुन्छ त्यहाँबाट। त्यसैले जहाँ पनि सरकारी हस्पिटलहरूको अवस्था हो यो एउटा चित्र हो जस्तो लाग्दछ। त्यसैले पछिल्ला दिनमा लिडरसिप विहीन हुँदाखेरि झन्नै अस्तव्यस्त छ हस्पिटलहरू भन्ने कुरा छ। यसमा म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अब अर्को कुरा, म सल्यान हस्पिटलकै कुरा गर्छु। म सल्यानबाट प्रतिनिधित्व गर्छु। डाक्टर देवकोटा लामै समय सायद सल्यान बसेर आउनुभएको छ, उहाँले राम्रोसँग चिन्नुहुन्छ। त्यसैले मैले सल्यान हस्पिटल त्यो प्रादेशिक हस्पिटल हो, त्यसरी त त्यसो भन्न हामी सक्दछौँ। त्यहाँ एउटा कार्यक्रम चलिरहेको थियो, निक साइमन्स इन्स्टिच्युटले चलाइरहेको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम मार्फत आकस्मिक शल्यक्रियाहरू, जटिल प्रसुति सेवाहरू त्यो मार्फत दिने गरिएको थियो। उनीहरूसँग एउटा इन्टायर टिम नै थियो, तर उहाँहरूले जिल्ला अस्पतालबाट त्यो सेवा हटाउनु भयो। हिमाली तथा पहाडी जिल्लाका अधिकांश जिल्ला अस्पतालहरूमा यो कार्यक्रम मार्फत केही स्वास्थ्य सेवा प्रभाव भएको स्थिति थियो। उहाँहरू अहिले स्थानीय तहमा जान्छौँ भनेर जिल्ला हस्पिटलबाट हिँड्नु भएको छ। सायद पक्कै पनि यो सङ्घीय सरकारसँग अथवा स्वास्थ्य मन्त्रालयसँग उहाँहरूले समन्वय गर्नु नै भएको होला। त्यो कारणले अहिले जिल्लामा सम्पूर्ण रूपमा अब सबै सेवाहरू बन्द हुने स्थिति भएको छ। जिल्ला अस्पतालमा एकजना मात्रै विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँ पनि बिरामी भएर 2 हप्तादेखि देश बाहिर हुनुहुन्छ। अहिले कुनै पनि विशेषज्ञ सेवा जिल्ला अस्पतालमा भइरहेको स्थिति छैन। यो कुरा 7 जना डाक्टरको, विशेषज्ञ डाक्टरको दरबन्दी भएको जिल्ला अस्पताल हो। प्रदेशले दुईचोटि विज्ञापन गर्यो, डाक्टरहरू कोही पनि कसैले पनि विज्ञापनमा उहाँहरूले उम्मेदवारी दर्ता नै गर्नु भएन। त्यो खालको स्थिति छ। कर्णालीको अवस्था भन्दैछु मैले। त्यहाँ अहिले पनि 78वटा दरबन्दी खाली छ भनेर त्यहाँको प्रादेशिक के अरे हाम्रो सामाजिक विकास मन्त्रालयको रिपोर्ट हो, उहाँहरूले त्यो भनिराख्नु भएको स्थिति छ। तेस्रोचोटि विज्ञापन गर्दै हुनुहुन्छ। हामी डाक्टर दुर्गममा पठाउँछौँ कसरी? राज्यसँग एउटा पोलिसी जरुरी रूपमा चाहिन्छ, किनभने यो कर्णालीको चित्रले हामीलाई बताइरहेको अवस्था छ। मैले सल्यानको कुरा अहिले पनि ध्यानाकर्षण गराएँ। हजुरहरूले प्रसुतिको 2 जना डाक्टर त यहाँबाट पठाउनु भएको छ, छात्रवृत्तिको अहिले धेरै मेहनत गरेर पठाउनु भयो, तर उहाँहरू सुर्खेतबाट सल्यान जाने मनोविज्ञानमा हुनुहुन्न। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको हुँ। त्यसैले हामी कसरी व्यवस्थापन गर्छौँ जनशक्तिको, अहिले नै हामीले प्रदेशलाई जिम्मा दिइसक्यौँ जिल्ला अस्पतालहरू भनेर हामीले छुट्टी लिने स्थिति छैन। अझै पनि 5 देखि 10 वर्ष जिल्ला अस्पतालको व्यवस्थापनमा सङ्घ सरकारले कहीँ न कहीँ सपोर्ट गर्ने स्थिति भएन कुनै न कुनै कार्यक्रम मार्फत भने जिल्ला अस्पतालहरू त्यो पनि दुर्गममा चल्ने स्थितिमा छैनन्। यो कुरा मैले सरकारको गम्भीर ढङ्गले ध्यानाकर्षण गराउन खोजेको हुँ, ध्यानाकर्षण गर्दछु। त्यसैले मैले हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु कि पछिल्लो चरणमा फेरि पनि म भन्न चाहन्छु, धेरै जसो स्वास्थ्य प्रतिष्ठानहरूको लिडरसिप विहीनको स्थितिमा छ। गभर्मेन्टले अब राम्रै मान्छे राख्ने भनेर तपाईँहरूले गर्नु त भयो, तर म के भन्न चाहन्छु भने पहिला नियुक्ति भएका सबै मान्छेहरू खराब थिएनन् भन्ने कुराको एउटा पुष्टि मैले यो समितिको बैठकमा म छु ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँहरूले त्रिभुवन विश्वविद्यालयको रेक्टरबाट बिदा गरेको मान्छे युनिभर्सिटी के अरे अहिले विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष हुनुभयो भने त्यहाँ सबै मान्छेहरू गलत त रहन्छन्, राम्रै मान्छेहरू रहेछन्। तपाईँहरूले चिकित्सा शिक्षा आयोगको निर्देशकबाट हटाएको मान्छे पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलर हुनुभयो। मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरूले सोलो जसरी निर्णय गर्नुभयो र संस्थागत सङ्कटहरू सिर्जना भएको छ नि, त्यसो नगरेको भए हुन्थ्यो भन्न खोजेको मैले। कम्तीमा अलिकति राम्रो तयारी गरेर मान्छेहरू पनि तयार पारेर पो नियुक्ति गर्न पर्दथ्यो। 3-3 महिनासम्म खाली त हुँदैन थियो नि संस्थाहरू भन्ने मेरो भनाइ हो। अहिले पनि म त्यो भन्न चाहन्छु। शिक्षा शिक्षा आयोगको अहिलेको आयोगले लिने परीक्षा जस्तै एमबिबिएस लगायतका 17वटा शैक्षिक कार्यक्रमको परीक्षामा ढिलाइ भयो। कारण के हो त भन्दा नियुक्ति निर्देशकहरू नहुनाले, अरू केही पनि होइन, कारण ढिलो भएको छ। यस्तो स्थिति हेर्दाखेरि त यो त दसैँ तिहार पछि पो जान्छ कि विद्यार्थीहरू भर्ना हुने स्थिति भन्ने कुरा नै भनिरहेको स्थिति छ। के यो विषयमा जानकार हुने साथीहरूले भनेको कुरा हो। त्यसैले मैले भनेको व्यवस्थापनको पक्षमा हामीले राम्रो गऱ्यौँ भन्दा भन्दै कतै त्यसले अप्ठ्यारो पो परिरहेको छ कि भन्ने कुरा पनि गभर्मेन्टले अथवा सरकारले, मन्त्रालयले त्यसलाई पनि गम्भीरतापूर्वक ध्यान दियोस्। मैले यही कुरा भन्न चाहन्छु। धन्यवाद।
त्यो औषधिहरूमा पनि सङ्घले कतिवटा पठाउने, प्रदेशले कति पठाउने र स्थानीयले कति पठाउने भन्ने एउटा कार्यविधि हामीले बनाएर पठाएको छौँ भन्नुभयो। पहिला त त्यो कार्यविधिमा कस्तो छ त्यो त हेर्न बाँकी छ। अब यो जानकारी अहिले भर्खर थाहा भयो।
र मैले मेरो चन्द्रपुर नगरपालिकामा एउटा अस्पताल छ, चन्द्रनगरपुर अस्पताल, त्यहाँ गएर मैले त्यहाँको संयोजकसँग बसेर कुरा गर्दा 17 लाख जति पैसा बजेट सङ्घले हामीलाई पठाएको हुन्छ औषधि किन्न, र औषधि यहाँ चाहिँ वितरण चाहिँ कमसेकम पनि 1 करोडभन्दा बढीको औषधि किन्नुपर्ने बजेट चाहिँ हाम्रो हुन्छ भन्नुभयो। अनि किन हुन्छ भन्दा त्यो अलिक सेन्टरमा परेको पालिका अनि छेउछाउको पालिकाबाट पनि त्यही अस्पतालमा आएर दबाई लिनुहुन्छ भन्ने कुरा गर्नुभयो। यसले मैले मात्र के भन्न खोजेको भने नीतिगत रूपमा कुनै स्थानीय तहमा अस्पताल छ र दुई तिनवटा पालिकाहरूबाट त्यहाँ औषधि लिइन्छ भने त्यो बेलामा त्यसको माग अनुसार त्यस्तो बेलामा चाहिँ अब एउटा पालिकाको बजेटभन्दा त्यहाँ बढी छ भने त्यसलाई अलिकति बढी व्यवस्था गर्न सकिन्छ कि सकिँदैन अथवा त्यो सम्बन्धी के छ व्यवस्था, मैले एउटा यो कुरा गरेँ। र अर्को एकदमै आइरनी कुरा चाहिँ यो क्रिटिकल रोगहरू लागेका, विशेष गरी क्यान्सरका बिरामीहरू एकदम आर्थिक अवस्था कमजोर हुँदाखेरि यो स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट तिनीहरूको लागि के कस्ता सहुलियतहरू छन्? अहिले हामीले थाहा पाएको अब निर्वाहको लागि केही भत्ता दिने गरेको सरकारले, त्यो एउटा कुरा, अनि त्यसपछि विपन्नको लागि उपचार भनेर केही स्थानीय तहको सिफारिसमा बढीमा 1 लाखसम्म हुन्छ भन्ने एउटा यो, र मध्य प्रदेशले 1 लाखसम्म क्रिटिकल रोगहरूको लागि दिने भनेर गरेको छ र त्यो चाहिँ वर्षौँसम्म पनि फेरि पाउन चाहिँ पाउनु हुँदो रहेछ। फर्म बुझाए पनि त्यो उपचार गर्नको लागि होइन, त्यो रोल क्रममा रहने, अब धेरै ढिलो हुने यस्तो देखियो। योदेखि बाहेक हुन्छ कि हुँदैन, यो किन मैले भनिरहेको छु भने मलाई दुई चारवटा फोन यस्तो आयो, म मर्नु कि के गर्नु मान्यज्यू भनेर फोन गर्दाखेरि एकदम भावुक त्यो एउटा परिस्थिति बन्दो रहेछ। त्यस्तो व्यक्तिहरू जसको आर्थिक अवस्था एकदम न्यून छ, उपचार गर्नै पर्ने छ, त्यस्तोको लागि के हुनसक्छ? र उहाँहरूले एउटा कुरा जोड्नुहुन्छ, प्रधानमन्त्रीले जो बोल्दाखेरि अब नहुनेले उपचार गर्न पाउनुपर्छ, त्यसको लागि हामी छौँ भनेर भन्नुभएको थियो, तपाईँहरूको पार्टीमा यो कुरा भएको थियो, खोइ त त्यसको व्यवस्था भनेर प्रश्न गर्नुहुन्छ। र मैले त्यसको सम्बोधन गर्ने गरेर स्वास्थ्य मन्त्रालयले के गरेको छ अथवा के गर्ने योजना छ, त्यस्ता समस्या कसरी समाधान गर्न सकिन्छ त्यस्ता व्यक्तिहरूको लागि जो चाहिँ विपन्न छन्। अब सम्पन्नले पनि फेरि भोलि विपन्न भनेर आउलान् भन्ने पनि हुनसक्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने अथवा कसरी त्यसलाई मोनिटरिङ गर्ने, तर वास्तवमै विपन्नहरूले चाहिँ बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने खालको प्रश्नलाई कसरी समाधान गर्ने, यो विषय मैले विशेष राख्न खोजेको। र यो प्रेजेन्टेसनमा धेरै कुराहरू मैले आफ्नो तर्फबाट भन्दा चाहिँ धेरै सूचनाहरू प्राप्त भयो। स्वास्थ्य मन्त्रालयले राम्रै गर्न खोजेको पनि मैले यहाँ फिल गरेँ, त्यसको लागि म धन्यवाद पनि दिन्छु स्वास्थ्य मन्त्रालयको टिमलाई। र सँगसँगै अब म मेरो मध्य प्रदेशकै कुरा गर्दा यो सर्पदंशको समस्या अलि बढी छ र त्यो चाहिँ कस्तो रहेछ भने अब एकदम विषालु सर्पले टोक्यो भने तुरुन्तै उपचार भएन भने व्यक्तिको मृत्यु हुन सक्ने सम्भावना हुन्छ। अनि उपचार गर्ने ठाउँ अलिक टाढा भयो भने पनि त्यहाँ पुग्दा पुग्दै मृत्यु हुने सम्भावना हुने भयो। अस्ति स्वास्थ्य मन्त्रीज्यूले सदनमा भन्नु पनि भएको थियो, विभिन्न खालका बेसगरी बाँध्ने, काट्ने, अब त्यसको गलत खालको ट्रिटमेन्टले पनि मृत्यु भएको छ। यो सम्बन्धीको पनि जनचेतना जगाउनु पर्ने एउटा काम त छँदैछ, तर रौतहटमा चाहिँ यसको व्यवस्था नभएको हुनाले अस्ति जिल्लामा यो सुरक्षा सम्बन्धीको बैठक बस्दाखेरि हाम्रो त्यहाँको आर्मीको सेनाको प्रमुखज्यू पनि, प्रहरीको एसपीज्यूले पनि हाम्रो जिल्लामा भएन भने चाहिँ यो प्रश्न तपाईँले राखिदिनु पऱ्यो है भन्नुहुन्थ्यो। जनताहरूबाट पनि यो कुरा आएको छ, कम्तीमा आर्मी अथवा सेनाको ब्यारेकमै हुने गरेर भए पनि एउटा चाहिँ गरिदिनु पर्ने अवस्था रौतहटको अवस्थामा छ। यो कुरा पनि मैले राख्न चाहेँ। हस्, धन्यवाद।